जय भोलेनाथ, जय शम्भु, राधेश्याम। म आज हजुरको साथमा के हो काल सर्प दोष अथवा नाग दोष। कुण्डलीमा धेरैजनाले काल सर्प दोष भन्नुहुन्छ र हामीहरू धेरैजना यो काल सर्प दोषको विषयमा चाहिँ धेरैजना डराउने गर्दछौँ। के होला यो, के होला यो, कसो होला यो भनेर हामीहरू धेरै आत्तिने गर्दछौँ। यसको रहस्य के छ र हजुरहरू पनि काल सर्प दोष कटाउँदै हुनुहुन्छ भने कुन दिन कटाउनु राम्रो हुन्छ र हजुरले के गर्दा राम्रो हुन्छ, के गर्ने के नगर्ने, यो कस्तो खालको योग हो। म काल सर्प दोषको बारेमा आज दुधको दुध पानीको पानी हजुरको साथमा छुट्याउनका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। हजुरले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने अवश्य पनि नबिर्सिनुहोला म भन्न चाहन्छु। र यो के हो त यो काल सर्प दोष भनेर धेरैजनाले भन्नुहुन्छ, धेरैका चर्चाहरू छन्। कतिले त यो शास्त्रमै नभएको चिज हो पनि भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ शास्त्रमा नभएको चिज भन्नुहुन्छ, फेरि काल सर्प दोष भनेर डराउन दिनुहुन्छ, होइन? धेरै प्रकारका कुराहरू छन्। हेर्नुहोस्, पूजापाठ गर्नु भनेको नराम्रो कुरो होइन। भगवान्लाई सम्झिने हो, देवी देवतालाई सम्झिने हो, नागदेवलाई सम्झिने हो, जति गर्यो त्यति राम्रो हुन्छ। तर हामीहरू कहिले पनि डराउनु चाहिँ हुँदैन। कुनै पनि चिजहरू छ भने डराउने होइन, त्यसको समाधानका लागि हामीहरू सटिक तरिकाले अगाडि बढ्न सक्छौँ। जुन यो काल सर्प दोष हजुरको भनिएको छ नि, एउटा काल सर्प दोष भनिसकेपछि यो भयानक दोष जस्तो बन्यो कि यसको अर्थ भनेको खासमा राहु र केतु खराब हुनु हो। राहु र केतु कस्तो, जस्तै हजुरको कुण्डलीमा पनि कस्तो हुनसक्छ, यो कुण्डली हुन्छ, यहाँनिर कुण्डलीमा रा र केबाट सम्पूर्ण ग्रहहरू भित्र हैन, एक ठाउँ रा छ एक ठाउँ के छ, रा र केबाट कसैको यस्तो खालको ग्रहहरू आएका हुन्छन्, कसैको रा र केबाट यस्तो खालको ग्रहहरू हुन्छन्, रा र के को बिचमा ग्रहहरू हुन्छन् हैन। त्यस्तो हुँदाखेरिमा चाहिँ कुण्डलीमा काल सर्प दोष भएको मानिन्छ। र काल सर्प दोषहरू पनि कसैको भङ्ग हुन्छ, कसैको काम नगर्ने हुन्छ। त्यो कुरामा चाहिँ हजुरले चिना कुण्डली हेराएर अध्ययन गर्नुपर्छ। र काल सर्प दोष धेरै प्रकारका हुन्छन्, धेरै प्रकारका काल सर्प दोषहरू हुन्छन् र कोही कोही त एकदम मालामाल बनाउने काल सर्प दोष हुन्छ। विशेष गरेर मेरो आफ्नै स्वयंको कुण्डलीमा यदि हजुरले कुरा गर्नुहुन्छ भने पनि मेरो पनि कुण्डलीमा काल सर्प दोष छ। हो, म भगवान शिवको भक्त हो, राधाकृष्णको भक्त हो, मैले पूजा गर्छु, पाठ गर्छु, हवन गर्छु, भगवानले मलाई कृपा गर्नुभएको होला। तर काल सर्प दोषले मेरो क्षति गरेको छैन, मलाई राम्रै गरेको छ। एकदमै म दुःख गरेर यहाँसम्म आएको व्यक्ति, मेहनत गरेर यहाँसम्म आएको व्यक्ति, मलाई थाहा छ भगवानले कति दिनुभएको छ भन्ने कुरा। त्यही भएर मेरो पनि कुण्डलीमा काल सर्प दोष छ, हजुरहरू डराउनु पर्दैन। तर मैले काल सर्प दोष हुँदा के के कुरामा मैले सावधानी अपनाउँछु, के के कुरामा अपनाएको थिएँ, त्यो म हजुरका लागि यहाँनिर व्यवहारिक तरिकाले पनि म हजुरका लागि जरुर यहाँनिर सिकाउन गइरहेको छु। जसले राहु र केतुको जसको काल सर्प दोष हुन्छ उहाँहरूले एकदमै रिस्कमा काम गर्नबाट बच्नुहुन्छ, किनकि राहुले व्यक्तिलाई के गराउँछ, अनावश्यक तनावहरू दिन्छ। जस्तै कसैको एउटा गिलास हातमा थियो, गिलास तल फुट्यो भने कसैले भन्छ हे फुट्यो, ए के थियो र किनौँला भोलि 300-400 को फुट्यो भन्छ। कतिले फेरि हे 300-400 रुपियाँ कमाउन कति मेहनत लाग्छ, कति गाह्रो लाग्छ, बर्बाद भयो, फुट्यो भनेर त्यसैमा चिन्ता लिन्छ। त्यो राहुको कारणले गर्दा लिन्छ हैन। अब कतिले फेरि के गर्छ, अब गर्लफ्रेन्डसँग डिभोर्स, अब ब्रेकअप भयो भने ए यस्तै हो जिन्दगी, के छ र भयो अब भन्छ भने कतिले ए यो बिना त म बाँच्न सक्दिनँ भनेर पासो लगाउन जान्छ। यो पनि राहुको कारणले गर्दा हुनसक्छ। हजुरले अनावश्यक तनाव के जे कुरा गुम्नु पर्ने थियो त्यो कुरामा किन चिन्ता लिने होइन। अब कतिले के सोच्छन् त भन्दा यो रुखमा किन आँप फलेको होला, स्याउ किन फलेन, यस्ता खालका चिजहरू के, भैँसीले दुध किन दिन्छ, पानी किन दिन्न, यस्तै खालका चिजहरू कुराहरू गर्छन् नि त मान्छेले। हो यस्तै खालका अनावश्यक कुराहरू हजुरको जीवनमा आउँछन् भने पनि हजुरको राहु खराब छ भन्ने कुरा हुन्छ। विशेष गरेर हजुरको कुण्डलीमा काल सर्प दोष छ भने हजुरलाई झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, हजुर एकदमै मालामाल भएर फेरि तल्लो स्तरमा झर्ने, हजुरका कुराहरू एकदमै अरूलाई मन नपर्ने खालको, त्यस्तो खालको हुनसक्छ। त्यही भएर हजुरले काल सर्प दोषलाई कटाउनुपर्छ। त्यसलाई कटाउने विधि विधानहरू विशेष गरेर हजुरले जो नागपञ्चमी 13 गते आउँदैछ, साउनको 13 गते, त्यस दिनमा चाहिँ हजुरले केही उपायहरू गर्नुभयो भने हजुरका लागि निकै राम्रो हुनेछ। नागपञ्चमीको दिनमा हजुरले एउटा जरुर गर्नुपर्ने काम भनेको जसको काल सर्प दोष कुण्डलीमा छ नि उहाँले एउटा रुद्राक्ष धारण चाहिँ गर्न सक्नुहुन्छ। एउटा 8 मुखी रुद्राक्ष, एउटा 9 मुखी रुद्राक्ष र एउटा 10 मुखी रुद्राक्षको यस्तै खालको एउटा कम्बिनेसन हुन्छ जो मैले धारण गरेको छु। म आफूले पनि धारण गर्छु यो रुद्राक्ष। यो 10 मुखी रुद्राक्ष हो, यो 8 मुखी र यो 9 मुखी रुद्राक्ष। यसरी धारण गर्यो भने पनि हजुरको काल सर्प दोष बिस्तारै निको हुनेछ है। हजुरले यसरी नागपञ्चमीको दिनमा धारण गर्न सक्नुहुन्छ। हजुरलाई कोही किन्न सक्नुहुन्न, थाहा छैन भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, म उपलब्ध।
उपलब्ध बनाउनेछु। कुरियरको व्यवस्था हुनेछ है त। तर यसको आर्थिक चाहिँ अलिकति महँगो हुन्छ। 8, 9 र 10 मुखी रुद्राक्ष भनेको एकदमै दुर्लभ हो। आर्थिक रूपमा महँगो भए पनि अब हजुरले धारण गराउने इच्छा हुन्छ भने अवश्य पनि हजुरका लागि उपलब्ध हुनेछ। र अर्को भनेको एउटा काल सर्प दोष निवारण यन्त्र पनि पाइन्छ। यहाँ गलामा चाहिँ सिक्का जस्तो एउटा माला यन्त्र हुन्छ काल सर्प दोष निवारणको, त्यो यन्त्र पनि हजुरले धारण गराउन सक्नुहुन्छ। यदि हजुरले अर्डर गर्नुभयो, गुरु मलाई काल सर्प दोष धारण छ मेरो, त्यस्तो म यन्त्रहरू धारण गर्न चाहन्छु भन्नुहुन्छ भने चाँदीको टक्क चाँदीमा बनाइएको हुन्छ त्यो यन्त्र हजुरलाई उपलब्ध हुनेछ। किनकि हामीले त्यो यहाँनिर भिडियो किन बनाउँदैनौँ त भन्दाखेरिमा त्यो खासै अर्डर गर्नुहुन्न, किनकि आर्थिक रूपमा त्यो थोरै महँगो हुने भएको कारणले गर्दा हामीहरूले त्यो बनाएर राख्दैनौँ। किनकि हामीले बनाएर राख्ने पैसा खर्च गर्ने, हजुरले लिनुहुन्न फेरि त्यो भएर गाह्रो पर्छ है। हजुरले अर्डर गरेको खण्डमा हजुरको आर्थिक अवस्था सबै ठिक छ भने हजुरले धारण गराउन सक्नुहुन्छ। र अर्को कुरा भनेको हजुरले यो नागपञ्चमीको दिनमा एउटा गोमेद रत्न भन्ने हुन्छ, गोमेद रत्न पनि हजुरले यो रिङ बनाएर धारण गर्न सक्नुहुन्छ। ओरिजिनल गोमेदमा धारण गर्नुहोला, डुप्लिकेट गोमेदहरू बजारमा छ्याप छ्याप्ती छन्। नागपञ्चमीको दिनमा चाहिँ हजुरले ओरिजिनल गोमेद हजुरले धारण गर्न सक्नुहुन्छ। यो पनि हजुरका लागि राम्रो। गोमेदले चाहिँ राहु र केतुको जो अशुभ प्रभाव हुन्छ त्यसलाई चाहिँ एकदमै धेरै कम गर्ने हुन्छ। र अर्को कुरा भनेको मुख्य भनेको हजुरले ख्याल गर्नुपर्ने कुरा चाहिँ सर्पलाई माया गर्नु पर्यो। जहिले पनि सर्पलाई घृणा गर्नु भएन, जस्तै नाग देवतालाई माया गर्नु पर्यो। मान्छेले के गर्छन् त भन्दा सर्प देख्यो भने मार्न थाल्छन्, तर मेरो काल सर्प दोष आफैमा हुन्छ। मैले सर्पलाई एकदमै धेरै प्रेम गर्छु, माया गर्छु। सर्प आयो भने मलाई आनन्द लाग्छ हैन। सर्पलाई कहिले पनि मार्नु हुँदैन, उसलाई चाहिँ टर्चर गर्नु हुँदैन, उसलाई मोटीतेल खनाउने दुःख दिनु हुँदैन। जसको काल सर्प दोष छ उसले सर्पलाई जहिले पनि प्रणाम गर्न सिक्नुपर्छ। जसले सर्पलाई माया गर्छ उसको काल सर्प दोष बिस्तारै हट्दै जान्छ। यो कुरा पनि ख्याल गरौँ। र नागपञ्चमीहरू जो वर्ष वर्षमा आउँछ त्यतिखेर चाहिँ आफूले दान गर्न सकिन्छ, राहु केतुको मन्त्र जाप गराउन सकिन्छ, दुईटा चाँदीका सर्पहरू बनाएर दान गर्न सकिन्छ। हजुरहरूले यो नागपञ्चमीमा चाँदीका सर्पहरू बनाएर दान गर्न सक्नुहुन्छ, गुरुदेवहरूबाट मन्त्र जपहरू लगाउन सक्नुहुन्छ, महामृत्युञ्जय मन्त्रले अभिषेक गर्न सक्नुहुन्छ। यसैको दिन पारेर हामीले 13 गते काल सर्प दोष कटाउने यज्ञहरू पनि गर्दैछौँ। हजुरहरू पनि देश विदेशमा हुनुहुन्छ, भिडियो कलबाट पनि हजुरहरू जोडिन सक्नुहुनेछ। हजुरसँग कम आर्थिक छ, कम बजेट छ भने पनि हामीहरूले हजुरलाई त्यसमा समेट्ने छौँ, किनकि हाम्रो उद्देश्य भनेको कमाउने भन्दा पनि हजुरहरू राम्रो हुनुहोस्। हजुर राम्रो भइसकेपछि त्यसै हामीले राम्रो हुन्छ। अब हजुरको काल सर्प दोष छ, हजुर विदेशमा हुनुहुन्छ भने पनि हजुरले नाम गोत्रहरू उपलब्ध वाट्सएप र भाइबरमा गरिसकेपछि हामीले 13 गतेको लागि हजुरको नामबाट पनि, हजुरको परिवारको नामबाट पनि त्यो यज्ञलाई अगाडि बढाउनेछौँ। हजुरहरू जोडिन सक्नुहुन्छ। जसको काल सर्प दोष छ उहाँ पनि जोडिन सक्नुहुन्छ, जसको छैन उहाँले पनि नागको पूजाका लागि जोडिन सक्नुहुन्छ। सबैजनाले वाट्सएप र भाइबरमा अवश्य पनि त्यो दिनको लागि सबैले हातेमालो गर्नका लागि म विशेष अनुरोध गर्न चाहन्छु। 13 गते है त, साउनको 13 गते काल सर्प दोषहरू हामीले कटाउने यज्ञहरू राखिरहेका छौँ। भिडियो कलमा आउने जोडिने, त्यहाँनिर भिडियो कलमा आउन जोडिन नसके पनि हामीले फोटो भिडियोहरू हजुरलाई उपलब्ध गराउनेछौँ, हजुरको नामहरू त्यहाँनिर बताउनेछौँ र हजुरहरू पनि त्यस दिनको लागि जोडिन सक्नुहुनेछ। हजुरले पर्सनल्ली गुरु खोजेर गर्न सक्नुहुन्न भने, नत्र भने नागपञ्चमीको दिनमा आफै पर्सनल्ली गुरुहरू खोज्ने, मन्त्रको जाप गराउने, हवनहरू गराउने, दानहरू गराउने, चाँदीका सर्पहरू दान गर्ने, त्यो सम्पूर्ण कार्य हामीले अवश्य पनि गर्नुपर्छ। काल सर्प दोष एउटा योग हो, डराउनु पर्दैन, यसले मालामाल पनि बनाउँछ, तर केही कुरामा ध्यान दिनुपर्छ। विधिहरू गर्नुहोस्, उपायहरू गर्नुहोस् भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय।